नमस्ते, म स्वतन्त्र पत्रकार टिआर सुमन। पाणिनी गाउँपालिकामा निर्माण सम्पन्न भएको 15 शय्याको अस्पतालको ग्राउन्ड जिरो रिपोर्टिङमा छौँ। रिपोर्टिङको क्रममा यहाँनिर अर्घाखाँची जिल्ला समन्वय प्रमुख, त्यसै गरी प्रशासन प्रमुख सिडिओ र अस्पताल प्रमुख सहित पाणिनी गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, विभिन्न शाखाका प्रमुख सहितको अनुगमन टिम यहाँनिर आएको छ।
पाणिनी गाउँपालिकाको यो हस्पिटल निर्माण कार्य सम्पन्न भएको र अब तत्कालै यसमा फर्निसिङको व्यवस्था गरिसकेपछि सेवा सुरु गर्ने पालिकाको चाहिँ योजना रहेको र त्यसभन्दा पहिले प्राविधिक हिसाबले चाहिँ गर्नुपर्ने मूल्याङ्कन सबै भइसकेको। अहिले सामान्यतया जिल्ला समन्वय समितिको प्रमुख, प्रमुख जिल्ला अधिकारी र जिल्ला अस्पतालको प्रमुख डाक्टर साहबले पनि एकफेर चाहिँ हेरिदिनुहोस् न बाहिरबाट भन्ने हिसाबले पालिकाले चाहिँ अनुरोध गरे अनुसार हामीले आएर यसलाई चाहिँ कसरी चाहिँ यसको चाहिँ बनावट कस्तो छ, यसका चाहिँ बनेका चाहिँ संरचनाहरू कस्ता छन्, कोठा कस्ता छन् भन्ने मात्रै हामीले बाहिरी अनुगमन हो यो। भित्री ढङ्गले चाहिँ यो कसरी बनेको छ, यसमा चाहिँ कसरी चाहिँ निर्माण सामग्रीहरू चाहिँ प्रयोग भएको छ, यी सबै कुरा त हामीलाई अनुभव छैन, हामीलाई जानकारी पनि छैन। त्यो प्राविधिकले हेर्ने पाटो भएकोले प्राविधिकले त्यो पाटो हेरिसकेको छ। अहिले बाहिर चाहिँ सामान्य हेर्दाखेरि हामीले चाहिँ ठिकै भएको पाइयो र अब यसमा फर्निसिङको व्यवस्था र अरू चाहिँ अधुरा कामहरू सम्पन्न गरेर चाहिँ सेवा सुचारू गर्नलाई उपयुक्त हुन्छ, ठिक छ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ।
पाणिनी गाउँपालिकामा बनेको 15 शैय्या हस्पिटल सम्पन्न भएको र यसलाई अनुगमन गर्नको लागि जिल्लाबाट जिल्ला प्रमुख सिडिओ साहब अनि जिल्ला हस्पिटलको डाक्टर साहब अनि जिल्ला समन्वय र हाम्रो प्राविधिक टोलीले यो अनुगमन गरेको क्षण छ भने अब हामी निकट भविष्यमै हस्पिटल सञ्चालन गर्नको लागि विभिन्न कार्यक्रमहरू मन्त्रालयहरूमा जाने, इक्विपमेन्ट माग्ने, दक्ष जनशक्ति माग्ने काममा हामी अगाडि बढिरहेका छौँ।
पाणिनी गाउँपालिकामा यो निर्माणाधीन पाणिनी अस्पतालको भवन निर्माण गरेर करिब करिब काम चाहिँ सम्पन्न गरेर फाइनल हुन लागेको अवस्थामा अस्पतालको अवस्था के छ र कहिलेसम्म सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा हामी आज अस्पतालमा आएर हेऱ्यौँ। हाम्रो जिल्ला समन्वय प्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, म लगायत यहाँ पालिकाको टिम समेतका साथीहरू आएर हेऱ्यौँ। र अब यो प्राविधिक विषय त ठ्याक्कै हामीलाई थाहा हुँदैन, तर भवनको करिब करिब चाहिँ संरचनाको काम चाहिँ सम्पन्न भएको जस्तो देखिएको भएर चाहिँ मलाई लाग्छ अब छिटै यो भवन चाहिँ ह्यान्डओभर हुने र यसका चाहिँ अरू इक्विपमेन्टहरू जडान गरेर चाहिँ अस्पताल सञ्चालन गर्नुपर्ने गरी चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। सरकारले ठुलो लगानी गरेर चाहिँ यत्रो संरचना निर्माण गरेको छ र यसमा इक्विपमेन्ट ल्याएर चाहिँ जनशक्तिसहित चाहिँ अस्पताल सञ्चालन गर्न सकियो भने चाहिँ छिटो सकियो भने यहाँका बिरामीहरूले, यो ठाउँको मान्छेहरूले चाहिँ स्वास्थ्य सुविधा चाहिँ सहज रूपमा पाउने हुन्छ। त्यो दिशामा चाहिँ हामी छिटो अस्पताल सञ्चालन गर्ने गरी चाहिँ अस्पतालले पनि काम गर्नुहुनेछ र मैले पनि केही सहजीकरण गर्नुपर्ने भने त्यो काम गर्नेछु।
पाणिनी गाउँपालिकाको यो स्वास्थ्य भवन जुन 15 शैय्याको, प्रत्येक पालिकामा 15 शैय्याको अस्पताल हुनुपर्छ भन्ने मापदण्ड अनुसार यो पाणिनी गाउँपालिकाले चाहिँ यो भवन चाहिँ सम्पन्न गरी आज चाहिँ हामीले चाहिँ यहाँ हामी सिडिओ साहेब लगायत समन्वय प्रमुख हामी सबैले चाहिँ यो बिल्डिङ हेऱ्यौँ। यो बिल्डिङ हेर्दाखेरि चाहिँ एकदमै बाहिरबाट हेर्दाखेरि र भित्र पनि हेर्दाखेरि चाहिँ बिल्डिङ राम्रो बनेको छ। तर अब यसलाई सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ, किनभने अब यसमा अहिले त हामीले इक्विपमेन्टहरू केही पनि छैन यहाँ, सबै इक्विपमेन्टहरू व्यवस्था गरेर त्यसै गरी जनशक्तिहरू व्यवस्था गरेर सञ्चालन छिटै नै गऱ्यौँ भने चाहिँ धेरै राम्रो सन्देश जान्छ जस्तो लाग्छ मलाई। अरू त मापदण्ड अनुसार नै अस्पतालको मापदण्ड अनुसार नै बनेको चाहिँ यो बिल्डिङ बनेको देखिन्छ।
आज हामी यो पाणिनी गाउँपालिकामा निर्माणाधीन रहेको 15 शय्याको हस्पिटलको जिल्ला स्तरीय अनुगमन कार्यक्रममा जुटिरहेका छौँ। यो अब 79-80मा सुरु भएको यो 15 शय्याको हस्पिटल जुन चाहिँ नेपाल सरकारले सबै स्थानीय तहहरूमा एक स्थानीय तह एक अस्पतालको अवधारणा अनुसार सबै स्थानीय तहहरूमा अस्पताल निर्माणको लागि बजेट विनियोजन गरेको थियो। सोही अनुसार पाणिनी गाउँपालिकामा पनि बजेट विनियोजन भई 2079 सालको असारमा ठेक्का सम्झौता भएको थियो।
त्यसपछि सम्झौता भएको मितिको 3 वर्षमै यसको निर्माणको काम अन्तिम अन्तिम चरणमा पुगेर त्यसको करिब 3 वर्ष क्रस गरिसकेपछि 3 वर्ष क्रस गरिसकेपछि अहिले चाहिँ फेरि 5 महिना यसको म्याद थप गऱ्यौँ हामी। म्याद थप गरिसकेपछि निर्माण कार्यको यो अन्तिम अवस्थामा छ र हाम्रो चाहिँ सार्वजनिक खरिद ऐन नियमावलीले व्यवस्था गरेअनुसार यो अन्तिम भुक्तानी हुन र यो कार्य स्वीकार प्रतिवेदन दिनभन्दा पहिला विभिन्न निकायबाट अनुगमन गर्ने जुन हाम्रो कानुनी व्यवस्था छ, सोही अनुसार आज हामी जिल्ला समन्वय समितिको नेतृत्वमा प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला अस्पतालका चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टज्यू, जिल्ला समन्वय समितिका इन्जिनियर साहब, त्यहाँका जिल्ला समन्वय अधिकारी, यस गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत पत्रकारज्यूहरूको उपस्थितिमा र हाम्रो गाउँपालिकाका कर्मचारी साथीहरूको उपस्थितिमा यो हामीले आज अनुगमन कार्य सम्पन्न गरेका छौँ। यो अनुगमन कार्यमा चाहिँ यो अस्पताल निर्माण गर्ने निर्माण व्यवसायी पनि यहाँ चाहिँ सहभागी हुनुभएको छ र यसलाई हामी करिब 2 घन्टा लगाएर यसका सबै कोठाहरूदेखि लिएर यसका इलेक्ट्रिकल कुरा, खानेपानीका कुरा, त्यसपछि यो भौतिक अवस्थितिको कुरा र यसलाई चाहिँ सञ्चालन गर्नको लागि के कसरी अगाडि बढ्न सकिन्छ भन्ने समेत विषयमा चाहिँ छलफल गरी हामीले चाहिँ यो टुङ्गाएका छौँ। अब यो अस्पताल निर्माण चरणको अन्तिम अन्तिममा पुगिसकेपछि पाणिनी गाउँपालिकाले यस्तो खालको संरचना बनाइसकेपछि यसबाट अब स्वास्थ्य सेवा सुचारू गर्न पर्दछ भन्ने यहाँका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूको त्यो किसिमको सोच रहेको र कार्यालयले पनि जनप्रतिनिधिहरूको सोचलाई कार्यान्वयन गर्नका लागि अब हामी यहाँ आवश्यक पर्ने जनशक्ति, उपकरण लगायतका विविध विषयमा हामीलाई चाहिँ खर्चको आवश्यकता पर्ने, पैसाको आवश्यकता पर्ने भएको भएर अब हामीले प्रदेश मन्त्रालय, सङ्घीय मन्त्रालयमा पत्रचार गरी जनशक्ति तथा उपकरणको व्यवस्थापनमा सहयोगका लागि पत्रचार गर्ने र सोही अनुसार हामीले अबको केही समयमा यो अस्पताललाई चाहिँ सञ्चालन गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
पाणिनी गाउँपालिका अन्तर्गतको हाम्रो टेन्डर भएको थियो यो 15 बेड हस्पिटलको टेन्डर अनुसारको सम्पूर्ण कार्य हामीले सम्पन्न गऱ्यौँ र यो चाहिँ कुन कुन आइटम थियो के थियो त्यसमा पनि नछुटाइकन अब यो चाहिँ सञ्चालन गर्ला। यहाँ अनुगमन टोलीहरू पनि आउनुभएको छ। गाउँपालिकाले अब यसलाई हस्तान्तरण गर्दैछ भन्दै हाम्रो डिजाइन अनुसारको कार्य हामीले सम्पन्न गरेर जिम्मेवारी लिँदैछौँ।
पाणिनी गाउँपालिकामा बनेको यो हस्पिटलको बिल्डिङको अनुगमनको लागि चाहिँ पत्रचार बोलाउनु भएको थियो। यसको अनुगमनको लागि अनुगमन गरियो र यहाँ आएर सरसर्ती हेर्दाखेरि चाहिँ बिल्डिङ चाहिँ राम्रै बनेको, जस एकदम राम्रोसँग गराउनु भएको रहेछ, राम्रो देखियो अनुगमनको क्रममा।
पाणिनी गाउँपालिकामा रहेको 15 शैय्या हस्पिटल बहुवर्षीय योजनामा सञ्चालित योजना थियो। 19 करोडको यसको चाहिँ लागत अनुमानमा टेन्डर भएर अहिले काम सम्पन्न अवस्थामा गइसकेको छ। यसको हामीले मेजरमेन्ट गरेर नापी किताब, कार्य सम्पन्न, कार्य स्वीकार प्रतिवेदन तयार गर्दैछौँ। समग्रमा यो 15 शैय्याको हस्पिटल क्वान्टिटी बमोजिम, डिपिआर बमोजिमको डिजाइन, नक्सा र क्वान्टिटी र क्वालिटीमा काम भएको छ। यो सञ्चालन भएपछि पूर्वाधार निर्माण भइसकेपछि अबका दिनमा कार्य सम्पन्नपछि यसमा लाग्ने जनशक्ति र आन्तरिक हस्पिटल सम्बन्धी सामग्रीहरू सञ्चालन गरेर गाउँपालिका यसलाई सञ्चालन गर्ने, छिटोभन्दा छिटो समयमा यसलाई सञ्चालन गर्ने योजनामा चाहिँ गाउँपालिका लागेको छ। पूर्वाधार शाखा प्रमुखको हिसाबबाट भन्दै गर्दा यो हस्पिटल स्वीकृति डिपिआर बमोजिम, डिजाइन बमोजिम र मापदण्ड बमोजिम निर्माण भएको छ।
पाणिनी गाउँपालिकामा अहिले बनिराखेको जुन 1500 हस्पिटल सम्पन्न भइसकेको अवस्थामा आज हामीहरू प्रमुख जिल्ला अधिकारी, समन्वय प्रमुख र म हाम्रो पाणिनी गाउँपालिकाको टिमसहित म अनुगमनको संयोजकसहित सम्पूर्ण टिम आएर यस हस्पिटलको अनुगमन गरिसकेका छौँ। हस्पिटल अत्यन्त राम्रो बनेको छ। अहिले आधुनिक खालको हस्पिटल बनेको छ, लिफ्टिङ सहितको। यो सञ्चालन गर्ने क्रममा हामीहरू जुटिरहेका छौँ। प्रदेश सरकार, सङ्घ सरकारसँगबाट हामीहरूले तत्काल सम्पन्न बुझाइसकेपछि एउटा पत्र लिएर गएर इक्विपमेन्टहरू ल्याउने र हस्पिटललाई जनशक्ति भरपुर मात्रामा उपलब्ध गराउने, डाक्टरहरूको व्यवस्थापन गर्ने र यसलाई सञ्चालन गर्ने ध्येयका साथ हामीहरू अगाडि बढिरहेका छौँ।
रिपोर्ट अन्तर्गत यो अस्पताल पूर्ण रूपमा सम्पन्न भएको र सञ्चालन गर्नका लागि तयार भएको भन्ने विषयवस्तु आएको छ र अब यहाँ डाक्टर आउँछन् कि आउँदैनन् र यसको चाहिँ थप व्यवस्थापन कसरी हुन्छ त्यो अवस्था भन्ने आगामी रिपोर्टमा ल्याउनेछौँ। अहिलेको रिपोर्टलाई यहाँनिर चाहन्छु। क्यामेरामा प्रकाश प्युठानका साथ डिआर सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची।